हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको यो वचनमा हामी जानेछौँ बिहानीमा। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ सुन्दर बिहानीको निम्ति, अनि धन्यवाद यो वचनहरूद्वारा आज हामीलाई बुझ्नलाई, तपाईँको वचनमा निर्माण हुनलाई सहायता मद्दत गर्नुहोस् र बिन्ती प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी व्यवस्थाको 30 अध्यायको 15 देखि हामी पढ्नेछौँ। व्यवस्थाको पुस्तक 30 को 15 देखि। हेर, आज मैले तिमीहरूको अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँको मार्गमा हिँड्न, उहाँका आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेका देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। यहाँ चाहिँ मोशाले चाहिँ इजरायलीहरूलाई उसका अन्तिम दिनका समयहरूमा चाहिँ परमेश्वरबाटका वचनहरूबाट चाहिँ उत्साह दिनुभएको छ कि मोशाले भन्नुभएको छ, हेर आज मैले तिमीहरूको अगाडि जीवन र वृद्धि, मृत्यु वा नाश राखेको छु। हैन, दुईटा कुरा तिमीहरूले छान्न सक्छौ, जीवन अथवा वृद्धि, मृत्यु वा नाश। हैन, हामीले के कुरा छनौट गर्ने हो? अदनको बगैँचामा नै परमेश्वरले आदम र हव्वालाई छनौट गर्ने एउटा हृदय दिनुभएको थियो र आदम र हव्वाले चाहिँ गलत कुराको निर्णय गरे र आज सारा संसारमा अनि हामी पाप हामीले भोगिरहेका छौँ, ती कुराहरू हामी बुझ्दछौँ। यहाँ पनि मोशाले चाहिँ परमेश्वरको सेवा गर्नलाई, आराधना गर्नलाई मैले चाहिँ तिमीहरूलाई चाहिँ जीवन र वृद्धि, मृत्यु र अनि नाश राखेको छु, कुन चाहिँ रोज्ने तिमीले रोज। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँको मार्गमा हिँड्न र उहाँको आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु। जब हामीले गलत निर्णय गर्छौँ अनि गलत सोचहरू हाम्रो जीवनमा आउँछ भने सबैभन्दा पहिला के कुरा आउँछ थाहा छ? 17 पदमा भनेको छ, पहिलो कुरा चाहिँ हृदय चाहिँ हाम्रो बरालिन्छ, हैन? तर तिमीहरूको हृदय बरालिएर तिमीहरू अटेरी हुन्छौ। त्यसपछि हृदय बरालिएपछि मानिसहरू अटेरी हुन्छौँ र हामी संसारतिर अनि यहाँ देवताहरूप्रति आकर्षित बनेको छ र मानिसहरू चाहिँ के हुन्छन्, संसारतिरको कुरामा आकर्षित हुन्छ र त्यो कुरा नै प्राप्त गर्नलाई ऊ लागि पर्दछ र उसले चाहिँ के गर्दछ, गलत निर्णयहरू गर्दछ। र यहाँ भनेको छ कि 19मा, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्छु कि मैले तिमीहरूलाई को अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चा जिउन सक। हैन, मैले जीवन नै राख्दैछु, तिमीहरूलाई म सिकाउँछु कि तिमीहरूले असल कुरा नै रोज, गलत कुराहरू चाहिँ नरोज भनेर मोशाले भन्नुभएको छ। र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै, उहाँका आज्ञा मान्दै, उहाँसँगै लीन बन्दै बाँचिरह। हैन, प्रेम गर्दै, आज्ञा मान्दै र प्रभुमा लीन हुँदै बाँचिरह, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ र तिमीहरूको पुर्खा अब्राहम, इसहाक र याकुबसित उहाँले दिन्छु भनी शपथ दिनुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनु हुनेछ। यो चाहिँ परमेश्वरले दिनुभएको हाम्रो प्रतिज्ञा हो। यदि हामी परमेश्वरको वचनलाई हामी सेलेक्ट गर्छौँ, छनौट गर्छौँ भने परमेश्वरले हाम्रो जीवनमा उन्नतिहरू दिनुहुनेछ। किनभने परमेश्वरको वचनले नै हामीलाई उत्साह दिँदछ। हामी 14 पद, 30 को 14 पद हामी हेर्छौँ, तर तिमीहरूले पालन गर्न वचन तिमीहरूको नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा छ। परमेश्वरको वचन हाम्रो नजिकै छ, हाम्रो मुखैमा छ, हाम्रो हृदयमा, हाम्रो हातमा छ बाइबल, हैन। अनि हामी यसलाई पढेर हामी थाहा गर्न सक्छौँ। र आज हामीले के छनौट गर्ने हो, त्यो हाम्रो आफ्नै परमेश्वरले हामीलाई स्वतन्त्र विवेक, स्वतन्त्र हृदय दिनुभएको छ। किनभने यहोशूले पछि गएर यहोशूले भनेका छन् कि यहोशू 24 अध्यायको हामी 15 पदमा हामी हेर्छौँ भने, तर म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ भनेर उहाँले भन्नुभएको छ। अनि त्यही भएर आज हामीले चाहिँ के गर्ने हो त नि, त्यो हाम्रो आफ्नै छनौट छ। हामीले असल छान्ने हो कि गलत कुरा छान्ने हो? तर याद गर्नुहोस्, जब हामी गलत कुरा निर्णय गर्न गइरहेको हुन्छौँ भने, छनौट गर्न गइरहेको हुन्छौँ भने सबैभन्दा पहिला त हाम्रो हृदय बरालिन्छ, हैन। त्यसपछि हामी अटेरी हुन्छौँ, हैन। त्यसपछि हामी चाहिँ संसारको कुराहरूतिर हामी मोहित हुन्छौँ र त्यो कुरा प्राप्त गर्न हामी लाग्दछौँ। तर परमेश्वरले हामीलाई त्यो कुराको निम्ति बोलाउनु भएको होइन, येशू ख्रीष्टले हामीलाई त्यो कुराको निम्ति चुन्नु भएको होइन। तर हामीले येशू ख्रीष्टमा भएको असल जीवन प्राप्त गर्न सकौँ भनेर परमेश्वरले हामीलाई चुन्नुभएको छ, तपाईँ र मलाई चुन्नुभएको छ। अनि फल फलाउने जीवन परमेश्वरले हाम्रो जीवनबाट चाहनुहुन्छ। उहाँलाई प्रेम गर्न, उहाँमा बनिराख्न है परमेश्वरले हाम्रो जीवनमा चाहनुभएको छ। हेर्नुहोस् त यहाँ वचनले के भन्दछ हामीलाई कि परमेश्वरलाई प्रेम गर्न, उहाँको मार्गमा हिँड्न, उहाँको आज्ञा विधि र नियमहरू पालन गर्न म आदेश दिँदछु। र 30को हामी 19बाट पनि हामी हेर्छौँ, 20बाट हामी हेर्छौँ, परमप्रभु तिमीहरूको परमेश्वरलाई प्रेम गर्दै उहाँको आज्ञा मान्दै र उहाँमा लीन बन्दै बाँचिरह है। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हामी परमेश्वरमा प्रेम गर्दै परमेश्वरको वचनका आज्ञाहरूलाई पछ्याउँदै मान्दै र उहाँमा लीन हुँदै प्रभुमा बनिँदै हामी अगाडि बढ्ने कुरालाई रोजौँ। संसारको अभिलाषा गलत कुरालाई नरोजौँ है। अनि संसारमा लोभ्याउने प्रलोभनका कुराहरू, हामीलाई लोभ लगाउने कुराहरू संसारमा धेरै कुराहरू छन्, तर ती कुराहरूलाई हामी नछानौँ, नचुनाव नगरौँ। हामी परमेश्वरको वचनलाई, परमेश्वरलाई प्रेम गर्नलाई, सेवा सङ्गतिमा बनिराख्नलाई, प्रभुको वचनबाट सिकिराख्नलाई यो कुराहरूलाई चाहिँ हामी छनौट गरौँ र प्रभुबाट हामी आशिष पाउने छोराछोरी हुन सकौँ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।